आन्टी, कहिलेदेखि बाबु नबोलेको, यस्तो मम्मी नभनेको चाहिँ कहिलेदेखि हो?
भयो धेरै दिन, एक महिना हुन लाग्छ मम्मी नभनेको त।
दर्शकवृन्द, यी 15 वर्षीय गङ्गा सुनारीलाई आफ्नो मम्मीले काखमा राखेर छोरा भनेर बोलाउँदा पनि नबोलेको महिनौ बितिसकेछ। तर दर्शकवृन्द, यी बाबुलाई, यी कलकलाउँदो उमेरको बाबुलाई आफ्नो आमाले बाबु भनेर बोलाउँदा हजुरआमा भन्ने रहर थिएन होला र? भर्खर 9 कक्षामा अध्ययनरत यी 15 वर्षीय गङ्गा सुनारी धेरै पढेर केही गर्ने मन थिएन होला र? तर यो पढ्ने उमेरमा, यो केही गर्छु भन्ने उमेरमै बाबुलाई यस्तो वज्रपात पर्यो।
एक महिना भयो है।
मैले बाबु बाबु भन्दा कहिले कहिले भनेर भन्ने, मलाई मम्मी भन नभन्न पनि नभन्ने। मैले कहिले कहिले मलाई मम्मी भन्छ कि भन्दिनँ, मलाई चुम्मा गर, मलाई चुम्मा गर, मैले तिमीलाई पप्पी खान्छ भने पनि खाऊ भन्छ, बोल्ने होइन।
खास यसलाई मिर्गी भएको हो।
हजुर, डाक्टरले के भन्नुहुन्छ, कहिले निको हुन्छ, के गर्नुपर्छ भन्नु?
डाक्टरले चाहिँ धेरै टाइम लाग्छ भन्छ, यो भएन भने अपरेसन गर्नुपर्छ भनेको छ।
अहिलेसम्ममा 9-10 लाख खर्च भइसक्यो, बाबुको अवस्था जस्तोको तस्तै छ।
हजुर।
दर्शकवृन्द, कुनै पनि परिवार सक्दोसम्म सामाजिक सञ्जालमा नजाउँ नै भन्ने हुन्छन्, तर आफूले गर्दा गर्दै पनि आफूसँग भएको सबै सम्पत्ति बेचेर उपचार गर्दा पनि कुनै पनि स्वास्थ्यमा सुधार नआएपछि आज यी परिवार तपाईँको सामु हात जोडेर सहयोगको अपेक्षा गरेका छन्। त्यसैले दर्शकवृन्द, तपाईँले 100 रुपियाँ किन नहोस्, तपाईँका लागि 100 रुपियाँ सानो होला, तर यी बाबुका लागि उपचारमा निकै ठुलो राहत सय सय मिलेरै पक्कै पनि मिल्नेछ। त्यसैले तपाईँले जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोला। यदि तपाईँ सहयोग गर्न चाहँदा चाहँदै पनि सहयोग गर्नलाई तपाईँ अहिले सक्षम हुनुहुन्न भने सहयोगी हातसम्म यी भिडियोलाई सक्दो धेरैभन्दा धेरै सेयर गरेर ती सहयोगी हातसम्म पुर्याइदिनुहोला।
बाबु, के दुख्या छ? दुख्या छ? दुख्या छैन?
मलाई राम्रोसँग उगान सारा दिनहरू चाहिँ छ। बाबाको सम्पत्ति जति सबै सकियो, अब हामीसँग केही छैन, के गरेर उगान्ने हो मलाई त्यो।
अब मैले सबैलाई त हात जोड्नै पर्ने हुन्छ, किनभने मेरो भएको जति सबै सिद्धियो। अब हजुरहरूले यदि दया गर्नुहुन्छ भने सकेको हजुरहरूले जति सक्नुहुन्छ सक्दो सक्दो सहयोग गरिदिनु होला। हजुरहरूलाई पनि पर्न सक्छ, त्यसमा मेरो पनि सहयोग, मेरो छोरा निको भयो भने मेरो पनि सहयोग हुनेछ।
यो 40,000 रुपियाँ मैले आफन्तबाट सहयोग उठाएर ल्याएको छु। यो चाहिँ अहिलेलाई यति लानु होला है।
दर्शकवृन्द, यी 15 वर्षीय गङ्गा सुनारीको भिडियो बनाइराख्दा बाबु नेपालमै थिए, तर अहिले भने बाबुलाई उपचारका लागि इन्डिया लाँदै हुनुहुन्छ। त्यसैले दर्शकवृन्द, तपाईँले यी भिडियो हेरिराख्दा बाबु इन्डियाको हस्पिटलमा मृत्युसँग लडिरहेका हुन्छन्। तपाईँको ती सहयोगहरू कुरेर भोलिका दिनमा राम्रो बनेर केही गरेको पनि देख्न पाऊँ तपाईँ हाम्रै सहयोगले। त्यसैले दर्शकवृन्द, यी कलकलाउँदो उमेरमा यसरी मृत्युसँग लडिरहेका यी 15 वर्षीय गगन सुनारी बचाउ अभियानमा हामी जुटिरहेका छौँ। अहिले बाबुलाई उपचारलाई सहयोग गरी भोलिका दिनमा बाबु राम्रो हुनुको हिस्सा तपाईँ पनि बन्नुहोला।
बाबुलाई यस्तो भएको कहिलेदेखि हो?
1.5 वर्ष भयो अब।
1.5 वर्ष भयो।
हजुर।
के भएको हो खास?
खास यसलाई मिर्गी भएको हो।
हजुर
यसलाई चाहिँ यहाँ पाल्पादेखि पाल्पा अनि भैरवा अनि काठमाडौँ सबैतिर घुमाएँ।
हजुर
अनि लास्टमा चाहिँ अहिले उसमा के भन्छ गोरखपुरमा लगेको।
हजुर।
गोरखपुर लगेर अहिले यस्तो दबाई खाएर यस्तो भएको छ।
खास यस्तो अवस्था पहिल्यैदेखि भएको कि अहिले भएको खास?
पहिला पनि अलिअलि त थियो, अहिले चाहिँ अलिक जटिल नै छ।
हजुर। डाक्टरले के भन्नुहुन्छ, कहिले निको हुन्छ, के गर्नुपर्छ भन्नु?
डाक्टरले चाहिँ धेरै टाइम लाग्छ भन्छ।
हजुर
यो भएन भने अपरेसन गर्नुपर्छ भनेछ।
हजुर। अहिले अपरेसनका लागि लाने हो कि?
खर्च चाहिँ भन्नाले अहिले चाहिँ देखाउन लाने के भन्छ, देखाएर अपरेसन गर्नुपर्छ भन्यो भने अपरेसन नै गर्नुपर्ने हुन्छ।
हजुर
पैसा चाहिँ अब 9-10 लाख सिद्धिहाल्यो, अब अरू पैसा छैन, के गर्ने के गर्ने।
हजुर। 9-10 लाख खर्च भइसक्यो है अहिलेसम्ममा 9-10 लाख खर्च भइसक्यो, बाबुको अवस्था जस्तोको तस्तै छ।
हजुर। हजुर, पहिला जस्तो थियो त्यस्तै, अब निको हुने भन्ने थाहै छैन, कहिलेसम्म निको हुने त्यो पत्तै भएको छैन।
अनि आन्टी कहिलेदेखि बाबु नबोलेको, यस्तो मम्मी नबनेको चाहिँ कहिलेदेखि हो?
भयो धेरै दिन, एक महिना हुन लाग्छ मम्मी नभनेको त।
एक महिना भयो है।
मैले बाबु बाबु भन्दा कहिले कहिले मात्रै भन्ने, मलाई मम्मी भन नभन्न पनि नभन्ने। मैले कहिले कहिले मलाई मम्मी भन्छ कि भन्दैन, मलाई चुम्मा गर, मलाई चुम्मा गर, मैले तिमीलाई पप्पी खान्छ, मलाई पनि खाऊ भन्छ। बोल्ने होइन, खाने पनि होइन, पानी पनि होइन, त्यत्तिकै सुतेको सुते गर्ने। हामीले पल्टाउनु पर्छ, अब पल्टाउन्न, सरी हामीले पल्टाउने हो, पल्टाउनु पनि सक्दैन।
10 लाख खर्च भइसक्यो है।
हजुर।
एक महिना भइसक्यो मम्मी नबोलेको है।
अब त 11 गते त एक महिना पुग्छ, यो साउन 11 गते त।
अनि डाक्टरले के भन्नुभएको छ त?
कहीँ के अहिले जान खोजेको। अनि पहिला जाँदाखेरि एक महिनामा लिएर आउनु भनेको थियो के अरे, अनि लिएर जान एक महिना जान पनि समय लाग्थ्यो, एक महिना जान आउनु त धेरै नै थियो के अरे। अहिले तिमी यसो यो छोरा यस्तो भएर अहिले छिटो लान खोजेको हो।
बाबु
साउन 8 गते 9 गतेतिर हो कि लाने त।
बाबु के दुख्या छ? दुख्या छ? दुख्या छैन? कतै दुख्या छ तिमीलाई?
के भयो?
हँ, दुख्या छैन? भोक लागेन बाबु?
भोक लासे लासे।
यस्तै हो, बोल्दैन बाबु है।
खासै होसले नै काम गरेको छैन।
डाक्टरहरूले पनि कहिले कहिले नसा सुन्निएको भन्ने, कहिले मिर्गी भन्ने, कहिले फेरि टाउकोमा सब छैन भन्ने, के हो के हो रोग पनि।
यो रोग भन्ने अझै पत्तो भएको छैन। डाक्टरले अपरेसन गर्ने भन्ने कुरा गर्नुभएको छ, के को हो खास?
खासै टाउको अपरेसन हो।
कति खर्च लाग्छ भन्नुभएको छ डाक्टरले चाहिँ?
खर्च त अब धेरै नै लाग्छ भनेको छ, अब ठ्याक्कै 80 चाहिँ भने छैन।
हजुर,
अरूको हिसाबले त अब 10-20 लाग्छ।
15-20 लाख भन्दा धेरै।
15-20 लाखभन्दा धेरै लाग्छ भने है। बाबु गोरे भोक लाग्छ? अब अहिले बाबुलाई हस्पिटल लानका लागि गाडीले कुरिरहेको छ। बाबुलाई छिटोभन्दा छिटो हस्पिटल लानुपर्ने पनि छ। अन्तिममा हामीलाई हेरिराख्ने सहयोगी मनहरूलाई के भन्नुहुन्छ?
मलाई राम्रोसँग सारा दिनहरू चाहिँ भएको सम्पत्ति जति सबै सकियो, अब हामीसँग केही छैन, के गरेर उ गर्ने हो, मलाई त्यो थाहै छैन के गर्ने हो।
सकेको सबैले सहयोग गर्नु।
सकेको जति सबैले सहयोग गरिदिनु होला, दर्शकवृन्दहरूले सबैले।
अङ्कल के भन्नुहुन्छ अन्तिममा हामीलाई हेरिराख्ने सहयोगी मनहरूलाई?
अब मैले सबैलाई त हात जोड्नै पर्ने हुन्छ, किनभने मेरो भएको जति सबै सिद्धियो। अब हजुरहरूले यदि दया गर्नुहुन्छ भने सकेको हजुरहरूले जति सक्नुहुन्छ सक्दो सक्दो सहयोग गरिदिनु होला। हजुरहरूलाई पनि पर्न सक्छ, त्यसमा मेरो पनि सहयोग, मेरो छोरा निको भयो भने मेरो पनि सहयोग हुनेछ। म यति भन्दै मेरो छोरा
बाबुलाई राम्रोसँग उपचार गर्नुहोला। सबै पक्कै पनि गर्नुहुन्छ, सबैले माया गर्नुहुन्छ, सहयोग गरिराख्नु भएको छ, पक्कै पनि सबैले गर्नुहुन्छ। धेरै टेन्सन नगर्नु, सबै ठिक हुन्छ। बाबुलाई चाहिँ राम्रोसँग उपचार गर्नुहोला है त।
हस्।
मैले फोनको भरमा 40,000 रुपियाँ सहयोग जुटाएर ल्याएको छु आफन्तबाट। त्यो पैसा हस्तान्तरण गर्छु र सबैले सकेको सबै सहयोग गर्नुहोला भन्न चाहन्छु। बाँकी भिडियो अन्तिमसम्म हेर्नुहोला। यो 40,000 रुपियाँ मैले आफन्तबाट सहयोग उठाएर ल्याएको छु। यो चाहिँ अहिलेलाई यति लानु होला है।